काग एउटा यस्तो पंक्षी हो जसले हिंसक बाजलाई आफ्नो अधीनमा ल्याउने कोसिस गर्दछ। यसले उडिरहेको बाजको पिठ्यौमा बस्छ र गर्दनमा ठुङ्न थाल्छ। उडिरहेको बाजलाई कागले निरन्तर अवरोध गर्न खोज्छ, तर बाजले उक्त कागप्रति कुनै पनि प्रतिक्रिया जनाउँदैन। न त कागसँग आक्रमणमा उत्रिन्छ, न त हतोत्साहित नै हुन्छ, अथवा कागसँग बदला लिएर आफ्नो समय नै खेर फाल्छ। आफूलाई ठुङ्गिरहेको कागको परवाह नगरी बाजले आफ्नो पखेटा फिजाइरहन्छ र आकाशतर्फ उडान भरिरहन्छ। बाज आकाशतर्फ जति जति माथि उडान भर्दै जान्छ, कागलाई उति नै सास फेर्न गाह्रो हुँदै जान्छ। अन्तत उचाइ बढेपछि अक्सिजनको कमीले काग आफै तल खस्छ। हो, तपाईको जीवनमा पनि अगाडि बढ्ने क्रममा काग जस्तै पिठ्यौमा टेकेर गर्दनमा ठुग्नेहरू, खुट्टा तान्नेहरू, यात्रामा अवरोध गर्नेहरू धेरै भेटिन सक्छन्। तर तिनीहरूसँग प्रतिशोध लिएर, प्रतिकार गरेर वा अल्मलिएर नबस्नुहोस्। बाजले जस्तै आफ्नो लक्ष्यतर्फ निरन्तर उडान भरिराख्नुहोस्। जब तपाई लक्ष्यको नजिक नजिक पुग्नुहुन्छ नि, तिनीहरू आफै अतालिनेछन्, अल्मलिनेछन् र आफै बिलाएर जानेछन्। मात्र तपाई आफ्नो लक्ष्यतर्फ निरन्तर अगाडि बढिराख्नुहोस्। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यो भिडियोलाई हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राख्न पनि नभुल्नुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हामी अन्य यस्तै यस्तै भिडियोका साथमा उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छौँ। धन्यवाद।